दर्शक महानुभावहरू, आज हाम्रो कार्यक्रम छ साम्पाङ नाइट, युनलङमा आयोजना हुँदैछ। मनोज दाई, मनोज गजुरेल, यहाँ चाहिँ कुशल थलङ, कुशलजी, अनि हाम्रो नायक पनि हुनुहुन्छ।
कुशल थलङ, होइन हजुर, नायकै त नभनौँ, एउटा कलाकारको रूपमा।
घरजम्मा हो नायक? घरजम गर्दै हुनुहुन्छ।
कुलेन्द्र विक पनि
ओ ये सालको पात टपरे हाम्रो कुलेन्द्र सर, सायद उहाँको गीत नगाउने कोही पनि हुनुहुन्न। सर के छ खबर? तपाईँ ढिलो आइपुग्नु भयो।
म ठिक छु नि।
हजुर,
ढिला होइन, ठिक छ।
आज निकै रमाइलो हुनेवाला छ कार्यक्रम यो।
साँच्चीकै अब फेरि पनि यो लाइभ जाँदैछ।
हजुर, होइन होइन, यो भिडियो मात्रै, हजुर, लाइभ छैन।
ओके, यसो लाइभ नै गयो भने त सबैलाई फेरि पनि निम्तो तत्काल पाउनुहुन्छ हो त, नि रेकर्ड हो भने पनि सम्भव भएसम्म सबैजनासँग आज भेट्ने चाहिँ चाहना छ।
हजुर, यो जस्ट हजुर लाइभ पनि गरौँला के भएर। हजुर हजुर, हङकङमा प्राय सबै कलाकारहरू आउनुहुन्छ। ती कलाकारहरूमा विशेष गरी राम्रा राम्रा कलाकारहरू सधैँ आउनुहुन्छ। हाम्रो कुलेन्द्र विकजी 2008 यता निकै धेरै सङ्घर्ष गर्नुभएको छ। हजुर, र अहिले चाहिँ यो एक वर्ष चाहिँ क्लिकमा हुनुहुन्छ वास्तवमा, असाध्यै।
अब अलिक बढी चाहिँ त्यो देखिया मात्रै हो। म पहिलादेखि नै म एक खालको त थोरै धेरै मैले पहिला पनि उ पाएकै हो, तर यो वर्ष चाहिँ अलि अब सालको पात साँच्चीकै अब बलियो सालको पात अझै सबैलाई पक्का यो त यही गीतको लागि साङपाङले सम्झ्या हो, गाउनुपर्छ।
हो हो, हजुर, नगाउने कोही पनि होला। आज यही गीत गाउनुहुन्छ आज, यो अघि पनि आउँछ। हजुर, यो मात्रै जान्छ कि हो अरू पनि जाने होला छ?
अब हेरौँ परिस्थिति कस्तो बन्छ। अब दुई चारवटा गीत गाउने रहर छ, सम्भव भएसम्म टाइम मिलेसम्म गाएर पक्का पनि टाढादेखि आएको छु, सुनाउने कोसिस गर्छु।
ओके, सही हो सही हो, हुन्छ, thank you. फेरि समय भने हामी बोल्छौँ है।
हस्, धन्यवाद, धन्यवाद।
के छ कुशल भाइ, हङकङ आइरहनुहुन्छ?
हजुर, लगभग लगभग यो तेस्रोचोटि हो होइन। एकदमै हङकङको एउटा साङ्गीतिक माहौल साँच्चै नै लोभ लाग्दो छ होइन। र त्यसैको सिलसिलामा आज आइएको छ, खुसी लाग्छ है। तपाईँहरू जस्तो एउटा अग्रज दिग्गज व्यक्तित्वहरूसँग सहकार्य एउटा साँच्चै नै अविस्मरणीय लाग्छ।
हाम्रो कुशल थलङजी, अघि मैले नायक पनि भनेको थिएँ, यो हाम्रो हङकङकै हाम्रो डिरेक्टर हुनुहुन्छ हाम्रो मौसम इम्बुङ।
मौसम कुलेन्द्रको
उहाँले एउटा ठुलो फिल्म बनाउनु भएको छ।
अहिले नायक भन्दा पनि अब त्यो चाहिँ विशेष गरेर अलिकति क्यारेक्टर बेसको चलचित्र छ होइन।
केसमा नायक हो या के रोल?
त्यसमा चाहिँ अलिकति विविध क्यारेक्टर, एउटा गाउँभित्रको कथा छ त्यसमा, र त्यसको एउटा क्यारेक्टर मध्येको जुन मैले गरेको छु, जस्तो विविध क्यारेक्टर मध्येको एक क्यारेक्टर होइन।
हजुर, ओ ओके,
त्यसमा अब नायकै त भन्न मिल्दैन, अलिकति हामीले यो के भन्छ अलिकति टिपिकल स्टोरीलाई बेस गरेर बनाएका छौँ। अलिकति एउटा लिम्बू एउटा गाउँभित्रको लिम्बू समुदायभित्रको विविधतालाई चाहिँ हामीले चाहिँ अन्य समुदायमा पनि त्यो हाम्रो कथाहरूलाई लैजाउँ भन्ने हिसाबले चाहिँ होइन हामीले गरिरहेका छौँ।
अनि के खानेकुरा नै रहेछ, खानेकुरा
हजुर।
हेरौँ अब दर्शक श्रोताहरूले पक्कै पनि साथ दिनुहुनेछ भन्ने विश्वास छ।
हङकङमा आज साम्पाङ नाइटको लागि हो, अहिले हामी तयारी भइरहेछौँ। के छ, कस्तो अपेक्षा गर्नुभएको छ कि? हजुर
एकदमै अब हङकङमा मैले योभन्दा अगाडि पनि एकदमै राम्रो माहौल र राम्रो एउटा वातावरण पाएको छु साङ्गीतिक रूपमा होइन। यसपालि पनि त्यही अपेक्षा छ। हेरौँ अब पक्कै पनि राम्रो हुनेछ र राम्रो होस् भन्ने एउटा कामना पनि गर्न चाहन्छु।
हजुर, के गर्दै हुनुहुन्छ सिङ्गिङमा अहिले?
समग्रमा अब सिङ्गिङ फिल्डमै हो म होइन, र त्यसैको सिलसिलामा आज यहाँ हङकङमा आइएको छ।
हजुर,
र आजको
नेपालमा अहिले कन्टिन्यू फिल्म पनि गर्नुभएछ, यी बाहेक अरू यो प्रोजेक्टहरू पनि छन् कि अहिले छैन?
साङ्गीतिक गतिविधि नै बढी हुन्छ म होइन। अब अलिकति कहिलेकाहीँ प्रोग्राम, कहिले रेकर्डिङहरू, कहिले त्यस्तै हो। फिल्म चाहिँ एउटा यो मेरो सानैदेखिको एउटा सपना पनि थियो, त्यसलाई चाहिँ एउटा पुरा गरौँ।
दाजुभाइ नै पो लाग्नुभयो त?
भाइले पनि यसो गरिरहेको छ, अलिकति के भन्छ अलिकति ऊ पनि एउटा कला क्षेत्रमै एउटा इन्ट्रेस्ट होइन गरिरहेको छ। त्यो हुनाले गर्दा यस दाजुभाइकै एक किसिमको
गइरहेछ। ल ठिक छ, भरे पनि गफ गरौँला है।
एकदमै।
हाम्रो भाइ, हेलो भाइ, कस्तो छ तयारी? हजुर,
तयारी एकदम राम्रो छ।
आज राम्रो हुनेवाला छ?
अवश्य होप छ।
कस्तो अपेक्षा गर्नुभएको छ?
अपेक्षा एकदम
भव्य होस्।
भव्य होस्, सभ्य होस्, अनि हाम्रो साम्पाङ नाइट सभ्य भव्य तरिकाले सफल हुनेछ भन्ने अपेक्षा राखेका छौँ मैले।
राम्रो छ। Great great great. ए फेरि फेरि बोलाउँला बाटोमा है।
हुन्छ हुन्छ।